भोल्युम कम गरिदिनु ल। हेलो भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि है। कस्तो भइरहेछ कम्पलसरी म्याथमेटिक्सको प्र्याक्टिस? राम्रै भइरहेछ होला नि है। राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ, पढ्नुपर्छ धेरै। कम्पलसरी म्याथमेटिक्स अनि अरूको चाहिँ कस्तो भइरहेको छ? अप्सनल म्याथ, साइन्स, एचपिई अथवा इपिएच, सोसियल कस्तो भइरहेछ? अरूको प्र्याक्टिस राम्रै भइरहेछ होला। के प्रब्लम आयो भने हामीलाई भन्न सक्नुहुन्छ है। तल दिएको डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा नम्बर चाहिँ 9849595895 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लम चाहिँ टिपाउन सक्नुहुन्छ। यो तपाईँले कल गर्दाखेरि चाहिँ हामी नेपाल अनलाइन स्कुलले चाहिँ तपाईँलाई रेस्पोन्स दिन्छौँ र तपाईँको प्रब्लम के हो त्यसलाई चाहिँ ट्याकल गर्ने प्रयास गर्छौँ है। एसईको मात्रै नभएर हजुरहरूले हामीलाई ग्रेड 6 देखि पिएचडीसम्म हरेक लेभलको चाहिँ प्रब्लमहरू सुनाउन सक्नुहुन्छ र त्यसको सोलुसन हामी तपाईँहरूलाई पठाउनेछौँ। हामी चाहिँ कम्पलसरी म्याथमेटिक्स हेर्दै थियौँ। कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामी लास्ट टाइम हामीले सर्कलको प्रब्लमहरू चाहिँ गरेका थियौँ र आज चाहिँ हामी नयाँ च्याप्टरतिर लाग्नेछौँ। नयाँ च्याप्टरमा चाहिँ कुन पर्छ भन्नुहुन्छ भने हामी अल्जेब्रा हेर्छौँ आज। अल्जेब्राको बारेमा पढ्छौँ आज। यो नयाँ च्याप्टर छ। अल्जेब्राको बारेमा पढ्ने भन्ने बित्तिकै दुई चारवटा नयाँ कुराहरू मैले गर्नुपर्ने हुन्छ। आज त्यसैको बारेमा चर्चा गर्नेछौँ है। म चाहिँ यसलाई के लेख्छु भन्दा फर्मुलै भनेर लेख्छु है। हामी आज फर्मुलाहरू हेर्छौँ के के हुन्छ भनेर, फ्याक्टराइजेसन कसरी गर्ने अथवा एक्सप्यान्ड कसरी गर्ने भन्ने कुराहरू हेर्छु। यो कुरा चाहिँ टिप्नु होला। जस्तै पहिला सुरुमा एकदम नर्मल कुराबाट म सुरु गर्न चाहन्छु। जस्तै A plus B whole square भनेको थाहा छ कति हुन्छ तपाईँहरूलाई? त्यसको बारेमा कुरा गर्छु है त। ल, A plus B whole square is equals to what? A plus B whole square भन्ने बित्तिकै तपाईँहरूलाई पहिल्यैदेखि थाहा भइरहेको कुरा हो। A plus B whole square भनेको फ्याक्टराइजेसनको टर्ममा हेर्नुपर्दा A plus B times A plus B हो। त्यसै गरी यो भनेको चाहिँ A square plus 2ab plus B square हुन्छ है यसको ओरिजिनल भ्यालु। अब यसको हल्का एक्सप्लेनेसन आज बुझाइदिन्छु अलिकति, यो कसरी आएको आजसम्म थाहा थिएन भने आज थाहा पाउन सक्नुहुन्छ है। यो चाहिँ हाम्रो कसरी आएको हो भन्नुहुन्छ भने जस्तै मानिलिउँ एउटा यस्तो लाइन छ, यो लाइनमा चाहिँ सरी अलिक राम्रै बनाऊँ न होइन, मानिलिउँ एउटा यस्तो खालको लाइन छ, ल हेर्नुहोस् है, यो खालको लाइन छ एउटा होइन, जहाँनिर चाहिँ यहाँदेखि यहाँसम्मको भागलाई ए छ, त्यसै गरी यहाँसम्मको भागलाई बी छ भने ल हेर्नुहोस् है। अब A plus B whole square कसरी आएको हो भनेर देखाउँछु है म तपाईँहरूलाई। अब सुरुमा ए को स्क्वायर, ए प्लस बी दुवैको होल स्क्वायर हो नि त। ए प्लस बी दुवैको होल स्क्वायर भनेपछि ए यति सबै भनेको यहाँदेखि यहाँसम्म भनेको ए प्लस बी हुन्छ है, ए प्लस बी हुन्छ। ए प्लस बीको होल स्क्वायर भन्नुको अर्थ यहाँदेखि यस्तो खालको एउटा स्क्वायर फर्म हुन्छ क्या, हेर्नुहोस् है। यहाँसम्म ल यो स्क्वायर हुन्छ क्या यहाँनिर, A plus B whole square हो नि त। स्क्वायर भनेको थाहा छ नि तपाईँहरूलाई, स्क्वायर स्क्वायर रेक्टेङ्गल भनेर। त्यस्तै स्क्वायर भनेको चाहिँ यो स्क्वायर हुन्छ। ए प्लस बी दुइटैको स्क्वायर भनेको यहाँदेखि यहाँसम्म चाहिँ, यहाँदेखि यहाँसम्म ए प्लस बी थियो, त्यसको नि स्क्वायर भनेको चाहिँ ए प्लस बीमा नै फर्म भएको स्क्वायरलाई A plus B whole square भन्छ है। अब हेर्नुहोस् है, यहाँनिर कुरा गर्नु पर्दाखेरि अब ए स्क्वायर र बी स्क्वायर कसरी आउँछ भनेर भन्दा यहाँनिर A plus B whole square भनेको चाहिँ कति भनेको छ, यति भनेको छ नि त। पहिला सुरुमा यो बीको कुरा गर्नुपर्दा बीको स्क्वायर हुन्छ। बीको स्क्वायर भनेको कति हुन्छ त, यहाँदेखि यहाँसम्म हुन्छ। अब यो हेर्नुहोस् है, यहाँ यो येल्लो पार्ट चाहिँ बीको होल स्क्वायर हुन्छ है। येल्लो पार्ट भनेको sorry yellow part yellow region भनेको चाहिँ बीको स्क्वायर हो। यति भनेको चाहिँ बीको स्क्वायर हुन्छ है येल्लो भनेको। त्यसै गरी अर्को यो ग्रिनलाई हेर्नुहोस्, ग्रिन भनेको चाहिँ ए को स्क्वायर हुन्छ। ए को लेन्थ हेर्नुहोस् त, यति हो नि त ए को लेन्थ। भन्नुको अर्थ मैले यसलाई यस्तो भन्न पाउँछु, यहाँदेखि यहाँसम्म यति भनेको ए को स्क्वायर हो। कसरी भन्दा यो लेन्थ त ए को लेन्थ हो नि त, यो लेन्थ त ए को लेन्थ हो नि त, एट अनि यतिको स्क्वायर चाहिँ कति हुने भयो त, यतिको एरिया चाहिँ कति हुने भयो त, ए अनि ए, यतापट्टि पनि ए। स्क्वायरको फर्मुला के हो, एल छ भने L times L equals to L square हो नि। त्यसरी हाम्रो ए स्क्वायर र बी स्क्वायर आयो। यहाँ ए आयो, यताबाट ए आयो, यहाँ पनि बी छ, यहाँ बी छ, यता पनि बी छ, बी र बी भयो। अब हेर्नुहोस् है, यो ए स्क्वायर पनि भयो, यो पनि भयो। अब यति यो बाँकी रहेको यो वा यस्तो कलरको भागलाई हेर्नुहोस् त, यो भाग र यहाँको भागलाई हेर्नुहोस्, यो त एक्स्ट्रा छ नि त, यसको त कुरा कतै पनि आएन नि त। यसको एरिया कति हुन्छ हेर्नुहोस्, यो लेन्थ भनेको यति भनेको ए हो, यति भनेको बी हो भने यसको लेन्थ कति हुने भयो, एबी हुने भयो, भनेको ए टाइम्स बी हुने भयो यति भागको कुरा। अब यतापट्टिको हेर्नु पर्दाखेरि चाहिँ यति भनेको ए हो, यहाँदेखि यहाँसम्म भनेको बी हो भने यसको एरिया चाहिँ कति हुन्छ त, यसको एरिया यतापट्टि पनि ए टाइम्स बी हुन्छ। ल अब सबैलाई जोडौँ है त। यतिको यो हरियो भागको एरिया चाहिँ, यो हरियोवालाको एरिया चाहिँ हाम्रो कति दिएको थियो ल भन्नुहोस् त। यो हरियोवालाको ए स्क्वायर थियो, यतिको एरिया ए स्क्वायर हो, प्लस यो पहेँलोवालाको एरिया कति हो त, यो पहेँलोवालाको एरिया
ये नाटक नहीं कर रहा, नाटक तो तुम कर रहे हो। मैंने क्या नाटक किया? तुम्हें क्या लगता है मैं तुम्हारी असलियत नहीं जानती? मुझसे और झूठ मत बोलो। मैं जानती हूँ कि तुम मुन्ना हो।
ल हेर्नुहोस् है, यसको एरिया कति हुन्छ त, बी स्क्वायर हुन्छ, प्लस अब हाम्रो यो पर्पल कलरको जुन छ नि, पर्पल कलरको दुईटा पर्पल, यो वाला भाग, यो वाला भाग र यो वाला भाग, यिनीहरूको चाहिँ एबी प्लस एबी हुन्छ, किनकि यतापट्टि एउटा एबी, यतापट्टि एउटा एबी। यो भनेको के हो त, यहाँबाट आएको A square plus B square plus two AB हो नि, AB plus AB is equals to two AB हुन्छ, A square plus B square plus two AB। यसलाई नै मिलाएर लेख्दाखेरि चाहिँ A square plus two AB plus B square लेख्ने गरिन्छ जेनरल्ली। अब यही त हो नि कुरा, यसरी आएको हुन्छ है एक्सपेरिमेन्टल्ली भन्नु पर्दाखेरि यो फर्मुलाहरू। त्यसरी नै आज हामी अरू अरू फर्मुलाहरूको बारेमा हेर्ने गर्छौँ। अरू अरू फर्मुलाहरू के के छ भन्नुहुन्छ भने हेर्नुहोस् है, A minus B whole square is equals to A minus B times A minus B हुन्छ। यो भनेको A square minus two AB plus B square हुन्छ। यो कुराहरू तपाईँहरूले टिपोट गर्नुहोस् ल कपीमा। A square minus B square भन्ने हुन्छ अर्को। A square minus B square भनेको A plus B times A minus B हुन्छ सधैँ। यसलाई खोल्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि A square minus two AB plus B square भनेर, ए सरी, यो यसको होइन, हेर्नुहोस् है, यसलाई चाहिँ यस्तो लेख्न सकिन्छ, A square minus A sorry A plus B whole square minus four AB पनि लेख्न सकिन्छ यसलाई। त्यसै गरी यसलाई चाहिँ A minus B whole square plus four AB पनि लेख्न सकिन्छ है। यो भयो। अब अर्को फर्मुला हुन्छ हाम्रो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला। यसलाई चाहिँ हामीले के भन्छौँ त, A plus B whole square minus two AB भनेर भन्न सकिन्छ। अथवा हामीले के पनि भन्ने चलन छ, A minus B whole square plus two AB भनेर भन्ने चलन छ है। यो भयो। त्यसै गरी अर्को फर्मुला छ A cube plus B cube भनेर भन्छ। यसको फर्मुला चाहिँ, यसको एक्सपेन्सन चाहिँ A plus B times A square plus AB plus B square भयो। यसलाई हामीले एक्सपेन्सन गर्दाखेरि चाहिँ A plus B whole cube minus three A B times A plus B भनेर भन्ने गरिन्छ। त्यसै गरी अर्को फर्मुला हुन्छ A cube minus B cube भनेर। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने A minus B हुन्छ, यसको यो times A square minus AB plus B square भन्ने हुन्छ।
ये मेरी पुरानी आदत है, बेवकूफ बनते रहना, ताकि ऐसे दुश्मन गलतफहमी में रहे और तुम्हारी मुझे माफ कर दूं।
यस्तो हुन्छ, हेर्नुहोस् है। अब यहाँनिर चाहिँ यसलाई हामीले के पनि भन्न सकिन्छ, A plus B sorry
मेरे बेटे ने गुनाह किया, उसकी सजा उसे मिल गई। इसके अलावा और
A minus B whole cube minus होइन sorry plus 3ab A minus B हुन्छ यसको। अब चाहिँ अर्को हुन्छ यहाँनिर, अर्को फर्मुला चाहिँ के छ भन्नुहुन्छ भने A plus B whole cube भन्ने हुन्छ। यो चाहिँ हाम्रो A plus B times A plus B times A plus B हुन्छ। यसलाई हामीले लेख्दाखेरि कसरी पनि लेखिन्छ, A cube plus B cube plus 3ab times A plus B भनेर पनि लेख्ने गरिन्छ, अथवा यस्तो पनि लेखेको पाइन्छ 3a square B plus 3ab square plus B cube भनेर लेखेको पनि देख्न सकिन्छ। त्यसै गरी अर्को हुन्छ हाम्रो लास्टमा चाहिँ नभनौँ जे होस्, हाम्रो अर्को फर्मुला चाहिँ कस्तो हुन्छ, A minus B A minus B A minus B भनेर हुन्छ। यसलाई चाहिँ हामीले A cube minus B cube minus 3ab A minus B भनेर भन्न सकिन्छ, अथवा यस्तो पनि भनेको पाइन्छ A cube minus 3a square B plus 3ab whole square minus B cube भनेर भनेको पनि देख्न सकिन्छ। अर्को एउटा एकदम इम्पोर्टेन्ट फर्मुला हुन्छ जुन हामीले पछि पछि पनि युज गर्ने गर्छौँ। यो चिजको फर्मुला चाहिँ के हुन्छ त भन्नुहुन्छ भने A square plus AB plus B square whole times A square minus AB plus B square, यो भयो। ल, यति कुराहरू चाहिँ हाम्रो फर्मुलाहरू चाहिने इम्पोर्टेन्ट फर्मुलाहरूमा पर्छन्। यो कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र आज म चाहिँ एचसिएफ र एलसिएम भन्ने च्याप्टरबाट चाहिँ तपाईँहरूलाई कन्सेप्ट क्लियर गराइदिन्छु। एचसिएफ र एलसिएम भन्ने हुन्छ। एचसिएफको फुल फर्म हुन्छ हाइएस्ट कमन फ्याक्टर। त्यसै गरी एलसिएमको फुल फर्म हुन्छ लोएस्ट कमन
तुम्हारी फैमिली ने सालों पहले मुझसे सारे रिश्ते तोड़ दिए।
मल्टिपल भनेर हुन्छ। अब एचसिएफ र एलसिएमको नर्मल कुरा गर्नु पर्दाखेरि म पहिला तपाईँहरूलाई चाहिँ
तुम दोनों किसी
पहिला नम्बरको एचसिएफ एलसिएम लिएर देखाउँछु। जस्तै 10 र 15 को एचसिएफ एलसिएम लिनु पर्यो रे। अब हेर्नुहोस् है, पहिला सुरुमा म एचसिएफ लिएर देखाउँछु। 10 भनेको के हो त? 2 टाइम्स 5 भनेको 10 हो, 5 टाइम्स 1 भनेको पनि 10 हो। भनेपछि 10 चाहिँ कसरी बनेको हुन्छ? 2 टाइम्स 5 टाइम्स 1 ले 10 बनेको हुँदो रहेछ। त्यसै गरी 15लाई हेर्नु पर्दाखेरि 3 टाइम्स 5 भनेको 15 हो, त्यसै गरी 5 टाइम्स 1 भनेको 5 हो। भनेपछि 15 भनेको 3 टाइम्स 5 टाइम्स 1 हुँदो रहेछ। यो 1 को हामीले हेर्नु पर्दैन, अब हामीले यो 5 वाला पार्टलाई मात्रै हेरिन्छ। ल हेर्नुहोस् है, यो दुइटैमा छ नि त 5 त, यो 5 भन्ने चिज चाहिँ दुवैमा भएको हुनाले हामीले यसलाई यसरी गोलो लगाउने चलन छ। दुइटैमा छ कमन चिज भएको चाहिँ केमा हुन्छ? कमन फ्याक्टरमा हुन्छ। भन्नुको अर्थ एचसिएफ भनेको यसको 5 मात्रै हुन्छ। किन भन्दा यो दुइटै 10 र 15 दुवैमा भएको त यो 5 मात्रै हो नि त, अरू त हेर्नु त यहाँ यो दुई तल छ त छैन, 3 माथि छ छैन। अब एलसिएमको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कमन लिएको कुरालाई राखिन्छ पहिला। यो चाहिँ एचसिएफ भयो। एलसिएम लिनु पर्दाखेरि चाहिँ के हुन्छ भन्दा कमन आएको कुरा त भइहाल्यो, यसलाई हामीले एउटै ब्लक गनिन्छ, भन्नुको अर्थ 5 गनिन्छ। अनि टाइम्स अब कमन नभएको कुरा भनेको 2, अनि यहाँबाट अब माथिकोबाट सकियो, तलपट्टिबाट 3 बाँकी रह्यो, टाइम्स 3 is equals to कति हुन्छ ल भन्नुहोस् त? 30। सकियो, एलसिएम पनि सकियो। अनि अब चाहिँ हाम्रो अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा नम्बरको एचसिएफ चाहिँ कहिले दुईटा अथवा दुईभन्दा बढी नम्बरमा चाहिँ एचसिएफ भनेको चाहिँ सधैँ त्यो दिएको नम्बर मध्येको सबभन्दा लोएस्ट भन्दा कि लोएस्ट नै हुन्छ कि त्योभन्दा सानो हुन्छ। एचसिएफ सधैँ
मैं कुछ नहीं बोल पाई, कुछ भी नहीं। मैंने तुम्हारे पापा को सब कुछ सच सच बता
सानो हुन्छ। त्यसै गरी एलसिएम भन्ने हुन्छ। एलसिएम चाहिँ सधैँ
कल चले जाना। पहले मेरी चिता को
दिएको
फिर जो मन में आए करना। ऐसा मत करो।
सबको लगा कि वो कुछ दिन बाद दूसरी शादी करने के लिए राजी।
नम्बरहरूमध्येमा पनि
उसने तुम्हारी माँ की याद में जिंदगी बिताने का फैसला कर लिया।
मध्येको
उस गम में वो दिन रात शराब पीने लगा।
सबैभन्दा ठुलो जति
तुम्हारे दादा को अपने भाई और अपने बेटों की साजिश का पता चला कि किस तरह वो खानदानी बिजनेस में बेईमानी कर रहे थे।
अथवा सोभन्दा बढी हुन्छ है। यति कुरा बुझ्नु पर्यो। एचसिएफ सानो हुन्छ र एलसिएम चाहिँ दिएको नम्बरहरूमध्येको सबैभन्दा ठुलो जति वा सोभन्दा बढी हुने गर्छ। यो चाहिँ हाम्रो एलसिएमको कुरा।
के हाथ
ल अब चाहिँ तिनवटा नम्बरको लिएर देखाउँछु म, जस्तै 20, 22 र 66 को लिएर देखाउँछु र म एक्जाम्पल क्लियर गराउँछु है। 20लाई हेर्नुपर्दा 20 भनेको के हो त ल भन्नुहोस् त। 20 भनेको चाहिँ एलसिएम लिनु पर्दाखेरि 2 टाइम्स 10 हो, 10 भनेको 2 टाइम्स 5 हो, 5 टाइम्स 1 हो, यो भयो। 22 को कुरा गर्नुपर्दा 20 भनेको 2 टाइम्स 11 हो, यतिमै सकियो। 66 भनेको कति हो त? 2 टाइम्स 33, 3 टाइम्स 11 हो, सकियो। ल यति रहेछ भनेको अर्थ 20 भनेको चाहिँ 2 टाइम्स 2 टाइम्स 5 टाइम्स 1 हो, 22 भनेको चाहिँ 2 टाइम्स 11 हो र 66 भनेको चाहिँ 2 टाइम्स 3 टाइम्स 11 हो। अब यहाँनिर एचसिएफ र एलसिएमको कुरा आउँदाखेरि पहिला सुरुमा म एचसिएफको कुरा गर्छु। एचसिएफमा चाहिँ के रहेछ भन्नुहुन्छ भने, यहाँनिरबाट 2 हेर्नुहोस् है, 2 यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि 2 लेख्नु पर्यो
उन्हें पता चला।
टाइम्स यो 2 यहाँ छ, अन्त कतै नै छैन, यसलाई लेख्न परेन। 5 यहाँ छ, अन्त छैन, लेख्नु परेन, 1लाई लेख्नु परेन। अब 11 यहाँ छ तर यहाँ छैन भनेपछि यसलाई नि भएन। 3 यहाँ छ, माथि छैन, कतै नै छैन। 11 कतै माथि छैन, छैन, भनेपछि यो 2 मात्रै चाहिँ यसको एचसिएफ रहेछ। भनेपछि यिनीहरूको एचसिएफ चाहिँ 2 रहेछ। अब एलसिएमको कुरा, अब एचसिएफ हेर्नुहोस् न, मैले भने अनुसार नै एचसिएफ चाहिँ के रहेछ त? सबभन्दा सानो नम्बर हाम्रो 20 छ, 20 भन्दा त सानो हो 2 त हो। यो कुरा चाहिँ यहाँ माथि हेर्नुहोस्, यो कुरालाई चाहिँ मैले यहाँ प्रुभ गरेँ। त्यसै गरी एलसिएमको कुरा आउनु पर्दाखेरि एलसिएममा चाहिँ के गर्ने गरिन्छ हामीले?
ये मेरी जिम्मेदारी है। तुम्हें घर से निकलवाने वाला मैं ही था और ले जाने वाला भी मैं ही। वहाँ के लोगों का गुस्सा सॉल्ट से शुरू होता है। एक गरीब आदमी को कार्ड देने के बाद
अब हेर्नुहोस् है, एचसिएफ भनेको चाहिँ 2 नै भयो। अनि एलसिएम भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एलसिएम भनेको चाहिँ पहिला कमन आएको भागलाई लेख्नु नै पर्यो, कमन आएको भागलाई 2 नै भनेर लेख्नु पर्यो। त्यस पछाडि बाँकी रहेको अङ्कहरू सुरुमा चाहिँ दुईटामा भएको, जस्तै यो 11 दुईटामा छ नि, यो 11 लेख्नु पर्यो। त्यस पछाडि चाहिँ अब रहेको अङ्कहरू हेरिन्छ। भन्नुको अर्थ रहेको अङ्क यहाँबाट 2 बाँकी रहेको छ टाइम्स 2, यहाँबाट 5 बाँकी रहेको छ टाइम्स 5, यहाँबाट 11 गइसक्यो, 2 गइसक्यो, यहाँबाट 2 गइसक्यो, 3 बाँकी रहेको छ, 3 11 गइसक्यो। भनेपछि कति भयो? 22 इन्टु 10 इन्टु 3 भनेको छ, यो भनेको 22 तिया 66 टाइम्स 10 भनेको छ, यो भनेको 660। यो चाहिँ के छ त? यहाँ भएको सबभन्दा ठुलो अङ्क 66 थियो, 66 भन्दा पनि ठुलो छ। यही हो है एलसिएम भनेको चाहिँ। ल एचसिएफ र एलसिएमको बारेमा त बुझ्नुभयो होला। कमन लिने, कमन मात्रै भएकोलाई लेख्नलाई एचसिएफ भनिन्छ। त्यसै गरी कमन भएकोलाई अनि त्यो सँगसँगै अरू अरू बाँकी रहेकालाई पनि लेख्नेलाई चाहिँ एलसिएम भनिन्छ। अब जस्तै म एउटा नर्मल कुरा, नर्मल सोलुसन गरिदिन्छु दुई तिनवटा भेरी सर्ट क्वेसन आन्सर जस्तै।
जब सिविलियंस और आर्मी टीम्स का फैशन बढ़ा।
जस्तै नर्मल क्वेसन गर्नु पर्दाखेरि चाहिँ जस्तै फाइन्ड the HCF, HCF पत्ता लगाउन पर्ने छ हामीलाई है। म एकदम नर्मल खालको क्वेसन गरिदिन्छु आज, अनि हामी चाहिँ पछि रिफ्रेस भएर फेरि अरू क्वेसनहरू गर्नेछौँ। XY square times x minus y भनेर भनेको छ। ए कमा रहेछ, कमा। ल यसको र यसको एचसिएफ निकाल्नु पर्यो। अब अघि पो नम्बरमा थियो, निकालियो, अहिले कसरी निकाल्ने त भन्दा फ्याक्टराइजेसन गर्ने। यसमा पनि फ्याक्टराइजेसन हुन्छ है। फ्याक्टराइजेसन कसरी गर्ने भन्दा
LIC.
First expression is equals to के छ, एक्स क्युब माइनस एक्स वाईको होल स्क्वायर यस्तो छ। अब यसलाई कसरी लेख्न सकिन्छ? यो भनेको यसमा र यसमा एक्स कमन छ, एक्सलाई बाहिर निकालिदिने, यहाँ एक्स बाहिर गएपछि कति हुने भयो, एक्स स्क्वायर हुने भयो, माइनस वाई स्क्वायर बाँकी रह्यो। यो भनेको x, x square minus y square भनेको कति हो त ल भन्नुहोस् त। ए यही फर्मुलालाई तल लगेर चलाउने हो। भनेको कति रहेछ त, x plus y times x minus y। अब यतापट्टि सेकेन्ड एक्सप्रेसनमा चाहिँ एक्स माइनस वाई मात्रै छ। अब हेर्नुहोस् है, फर्स्ट एक्सप्रेसन भनेको यति यति रहेछ, यो टाइम्स यो टाइम्स यो, सेकेन्ड एक्सप्रेसन यो मात्रै। एचसिएफमा के गर्नुपर्छ, दुवैमा भएको कमन मात्रै, यहाँ यो छ, यहाँ यो छ, दुईवटा कमन चिज यति मात्रै छ भनेपछि therefore HCF is equals to x minus y लेख्ने सकियो। केही गाह्रो रहेछ त? छैन नि है। यस्तै अर्को क्वेसन हेर्छौँ आजको लागि हामी। जस्तै क्वेसनले के भन्छ, find the LCM of x4 plus x2 plus 169 भन्छ, अनि x cube plus x times x plus 13 plus 4x square भनेर भन्छ। अब दुईवटा एक्सप्रेसन दिएको छ हामीलाई। फर्स्ट एक्सप्रेसनलाई फ्याक्टराइज गर्दाखेरि कसरी गर्न सकिन्छ त भन्नुहुन्छ भने x square plus 169 छ है। यसलाई हामीले कस्तो फर्ममा लैजान सकिन्छ, यहाँ एक्स स्क्वायर दिएको रहेछ अनि यहाँनिर चाहिँ एक्स स्क्वायरको पनि स्क्वायर दिएको रहेछ। भन्नुको अर्थ x to the power 4 भनेको एक्स स्क्वायरको पनि होल स्क्वायर हो, प्लस 169 भनेको 113को स्क्वायर हो, प्लस यतापट्टि एक्स स्क्वायर छ। यो भनेको हामीले के गर्न पायौँ त भन्नुहुन्छ भने यसलाई एकछिन साइडमा छोडिदिउँ। अब यो दुइटाको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ के देख्न सकिन्छ हामीले भन्दाखेरि यसलाई एक्स स्क्वायरै छोडिदिउँ है एकछिन। एक्स स्क्वायरै छोड्यौँ भने चाहिँ हामीले के पाउन सकिन्छ भन्दा यसको स्क्वायर छ, मानिलिउँ एक्स स्क्वायर भनेको एकछिनको लागि ए हो रे भने यहाँनिर के छ त ए स्क्वायर जस्तो फर्ममा छ। अब ए स्क्वायर प्लस 13को स्क्वायर जस्तो फर्ममा छ। ए स्क्वायर प्लस 13को स्क्वायर भनेको कस्तो फर्ममा छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ अरे। ल ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो त, यहाँ हेर्नुहोस् त के रहेछ,
क्या nature HDFC
a plus b whole square minus 2ab रहेछ। यसलाई हामीले लेख्दाखेरि कसरी लेखिन्छ त ल भन्नुहोस् त, एक्स स्क्वायर प्लस 13को whole square minus 2 times x square times 13, अब यो त बाँकी छ, plus x square is equals to x square plus 13को whole square minus 2 times भनेको 26 हुन्छ x square plus x square. अब हेर्नुहोस् है, यहाँ नि एक्स स्क्वायर छ, यहाँ नि एक्स स्क्वायर छ, is equals to x square plus 13को whole square minus 25 x square भनेर भन्न पाइन्छ। 25 एक्स स्क्वायर भनेको कति हो त, 5 एक्सको होल स्क्वायर हो, is equals to x square plus 13को whole square minus 5 एक्सको होल स्क्वायर। अब यतिलाई चाहिँ ए भनौँ र यतिलाई बी भनौँ, त्यस्तो भयो भने के हुन्छ, a is equals to x square plus 13 हुन्छ, b is equals to 5 x हुन्छ। अब a minus b, a square minus b square भनेको के हो त, ए प्लस बी र ए माइनस बी हो। भनेपछि हामीले के लेख्न पाइयो, plus 13 plus 5 x a plus बीतिर गयो, x square plus 13 minus 5 x b स्क्वायरतिर गयो। फर्स्ट एक्सप्रेसनमा यति नै रहेछ है, यहाँभन्दा बढी केही पनि गर्न सकिँदैन भनेर बुझ्नु पर्यो र हामी अर्को सेकेन्ड एक्सप्रेसनतिर जानु पर्यो। सेकेन्ड एक्सप्रेसनमा के छ भन्नुहोस् त।
SIP से जुड़े हर सवाल के जवाब के लिए just talk to Mr. M. Naveen. Mutual fund investments are subject to market.
Second एक्सप्रेसनमा लेख्दा पर्दाखेरि चाहिँ एसई भनेको चाहिँ x cube plus x times x plus 13 छ अनि प्लस 4x square भनेर भनेको छ। अब यसलाई फ्याक्टराइज गर्नु पर्दाखेरि कसरी गर्न सकिन्छ होला त भन्दाखेरि सुरुमा चाहिँ यो ब्राकेटभित्र भएको चिजलाई खोलिदिउँ। X cube plus x square plus 13 x plus 4x स्क्वायरको फर्ममा गयो। अब हेर्नुहोस् है, अब हामीले यहाँ के गर्न सकिन्छ भन्दा यहाँनिर एक्स स्क्वायर छ, यहाँनिर 4x square छ। यो दुईवटा टर्मलाई जोड्न अथवा घटाउन के गर्ने हो, गर्न सकिन्छ नि, किनकि दुवैको भेरिएबल एक्स स्क्वायर छ। भनेपछि x cube plus 4 plus 1 is equals to 5 x square plus 13 x हुन्छ। अब यहाँबाट हामीले एक्स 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 कमन लिन पाइन्छ, किनकि एक्स क्युब भनेको x times x times x हो, plus 5 times x times x हो यो भनेको। त्यसै गरी 13 टाइम्स एक्स हो। यहाँबाट एक्स कमन लिनु पऱ्यो एक एकवटा, is equals to x common लिँदाखेरि यहाँबाट एक्स टाइम्स एक्स भनेको एक्स स्क्वायर हुन्छ, प्लस 5x हुन्छ यहाँबाट, प्लस यहाँबाट 13 बाँकी रहन्छ। ल हेर्नुहोस् है, हाम्रो सेकेन्ड एक्सप्रेसन पनि आयो, फर्स्ट एक्सप्रेसन पनि आयो। अब फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनलाई कम्पेयर गर्दाखेरि हामीले यति यो ब्लू कलरको भाग हेर्नुहोस् है, यो ब्लू कलरको भागलाई हेर्दाखेरि यो ब्लू कलरभित्रको भाग त कमन जस्तो देख्छु त म त है, कमन छ नि है। यो भाग, यो ब्लू कलरको भाग हेर्नुहोस् है, ब्लू कलरको मात्रै, त बाहिरको छोडिदिनुहोस्, यति भाग त एउटै छ दुइटैमा। र एलसिएम भनेको के हो त? एलसिएम भनेको चाहिँ सधैँ कमन भएको भागलाई एकचोटि लेख्ने, कमन भएको भागलाई एकचोटि मात्रै लेख्ने, यस्तो भयो। अनि बाँकी भएको भागलाई मल्टिप्लाई गर्ने, times x square plus 13 minus 5x भयो। अनि यतापट्टिको कुरा सकिसक्यो, तलपट्टि हेर्दा त एक्स त बाँकी छ नि त, यहाँनिर एक्स गरौँ, यसलाई अलिकति मिलाएर लेख्दाखेरि चाहिँ यस्तो लेख्न सकिन्छ है, x square plus 5x plus 13 times x square plus 13 minus 5x। ल यति नै थियो है हाम्रो एलसिएम निकाल्नको लागि, अरू केही गाह्रो प्रोसेस थिएन। ल हेर्नुहोस् त, हामीले के के गऱ्यौँ, पहिला यो चिजलाई फ्याक्टराइज गऱ्यौँ, फ्याक्टराइज गरेर त्यसको एक्सप्रेसनहरू निकाल्यौँ, अर्कोलाई पनि फ्याक्टराइज गऱ्यौँ, एक्सप्रेसनहरू निकाल्यौँ, कमन भएको भागलाई अगाडि लेख्यौँ, कमन भएको भाग अगाडि लेखिसके पछाडि बाँकी रहेको टर्महरूले मल्टिप्लाई गरिदियौँ, सकियो। केही गाह्रो रहेछ त? केही गाह्रो थिएन है। ल तपाईँहरूलाई आज म काम दिन्छु है। काम चाहिँ के गर्नु पर्यो भन्दा यहाँ दिइएको फर्मुला चाहिँ कपीमा लेखेर अथवा कसरी हुन्छ बुझेर याद गर्नुपर्ने छ है। अनि हामी भोलिदेखि चाहिँ राम्रोसँग कन्टिन्यू गरेर हाम्रो एचसिएफ भन्ने च्याप्टर चाहिँ सकाउनेवाला छौँ है। आजको लागि यति नै थियो। केही कुराहरू गाह्रो लागेछ भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ मैले अगाडि पनि दिएको हो, डिस्क्रिप्सनमा पनि दिएको हुन्छ। यदि तपाईँहरूमा युट्युबको पहुँच छैन भने म भिडियोमा पनि लेखिदिएको हुन्छु। यो नम्बरमा चाहिँ सम्पर्क गरेर आफ्नो प्रब्लमहरू टिपोट गराउन सक्नुहुन्छ। हामी तपाईँलाई सोलुसनहरू प्रस्तुत के अरे सोलुसनहरू प्रदान गर्नेछौँ। ल आजको लागि यति नै थियो। नेपाल अनलाइन स्कुलबाट बिदा माग्न चाहन्छौँ। भिडियो साथीहरूमा सेयर गरेर पढ्नुहोला। धन्यवाद।